कोखबाट बच्चा जन्माउन सकिनस् भने पनि के बिग्रिन्छ भन त?
बुढेसकालमा हामीलाई छोडेर जान्छस्? बसन्तको बा, त्यसलाई रोक्नु न, जान नदिनु न।
के भनेर रोक्नु?
के साँच्चै केशरीबाट बच्चा नहुने नै हो त? उता बसन्त भने आफ्नो घरलाई छोडेर केशरीको पछि पछि लागेका छन्। अब सिर्जनाले बसन्तसँग विवाह गर्नका लागि केशरीलाई मार्ने प्लान बनाउने त होइन, उता मास्टरले पनि सिर्जनालाई माया गरेर अब बिहे गर्छु भन्ने प्लान बनाउँदै उता मामाले पनि केशरीलाई माया नगरी आफ्नो बसन्तलाई पनि भएको नभएको कुरा लगाएर केशरीसँग छुट्टिन पर्छ भनेर आग्रह गर्दै। ल साथीहरू, अब भने साथीहरू केशरीको बच्चा हुन्छ कि हुँदैन भन्ने दर्शकहरूको धेरै गुनासो रहेको छ। अब आउने केशरी भाग 76मा भने केशरीको आफ्नै कोखबाट बच्चा हुनुपर्छ र उता बसन्तले केशरीलाई माया गर्नुपर्छ, साथै मास्टरले पनि सिर्जनासँग माया गरी विवाह गर्नुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी यस भिडियोलाई एक लाइक गरी सब्सक्राइब गर्न पनि नभुल्नुहोस्। हो साथीहरू, केशरीको भने आफ्नो कोखबाट बच्चा नहुने भन्ने कुरा दर्शकको गुनासो रहेको छ। के अब उनको आफ्नो पेटबाट बच्चा नहोला त? यो भन्ने कुराहरू म भिडियोको अन्त्यमा बताउने छु, त्यसैले भिडियोलाई अन्त्यसम्म हेरी हामीसँग जोडिन पनि नभुल्नुहोला। ल साथीहरू, अब भने केशरी सिरियल भाग 75मा के भयो र त्यसमा भएको रिभ्यूतर्फ हेरौँ है साथीहरू। हो, स्टार्टिङमा देखाइएको हुन्छ केशरीले सिर्जनासँग बसेर कुरा गरेको, त्यो त एक केशरीको भ्रम मात्र रहेछ। केशरीलाई सिर्जनाले भनेकी हुन्छन्, तिमी अहिले किन यति दोधारमा छौ, आखिर बसन्तलाई किन माया गर्दैनौ? आखिर बसन्तले भने मसँग डिभोर्स गरेर तिमीलाई माया गरे, कति माया गर्छन्, तिमीले पनि आफ्नो मायाको अर्थ बुझ्नुपर्छ भने पश्चात केशरी होसमा आएर त्यो भ्रम पैदा भएको कुराहरू हट्छ। आखिर केशरीले साँच्चै बसन्तलाई माया गर्दैनन् त साथीहरू? गर्छन् साथीहरू, उनी बसन्तलाई माया गर्छिन् तर उनले देखाउन सक्दिनन्। त्यस पश्चात देखाइएको हुन्छ केशरी र बसन्तको फोनमा कुरा। फोनमा कुरा गर्ने क्रममा केशरीले बताउने छिन्, बसन्त तिमीलाई बल्ल मेरो याद आयो, यत्रो दिन तिमी कहाँ थियौ, याद आउँदैन र मेरो भन्ने क्रममा बसन्तले भनेको हुन्छ, मलाई याद त आउँछ तर म थोरै कामले बिजी थिएँ भनेको हुन्छ। केशरीले पनि बताउने छिन्, घरमा आमा बिरामी हुनुहुन्छ अरे, छिटो आऊ म पनि आउँछु भन्नेपछि बसन्त गएको हुन्छ। त्यस पश्चात देखाइएको हुन्छ बसन्तले भने आफू अस्पतालमा गएर केशरीको बच्चा हुन्छ या हुँदैन भन्ने कुराहरू डाक्टरलाई सोध्ने क्रममा डाक्टरले भनेको हुन्छ, अहिले केही टाइमको लागि केशरीको कोखबाट बच्चा नहुने अवस्था देखिएको छ, केशरीलाई कुनै पनि समस्या भएमा हामी कहाँ ल्याउनुहोला, केशरीलाई धेरै टेन्सन नदिनु भने पश्चात बसन्तले पनि हुन्छ भनेर गएको हुन्छ। बसन्त र केशरी पनि आफ्नो घरमा पुगेका हुन्छन्। केशरी र बसन्त आफ्नो आमालाई देखेपछि केशरीले बुबालाई ढोक गरेर आमालाई ढोक गर्ने क्रममा आमाले लात्ताले हानेर पठाइदिन्छन्। त्यस पश्चात भन्ने छिन्, तँलाई बल्ल मेरो याद आयो, बिरामी भएको त्यो दिनमा किन आएनस्, अहिले भने त आएर मलाई माया गरेको जस्तो सोङ पार्छेस् भनेर भने पश्चात केशरी भने रुँदै रुँदै बसेकी थिइन्। अनि बसन्तले भनेका हुन्छन्, अनि हजुरले नै केशरीलाई त्यो घरबाट निस्कि यहाँ नबस भने पनि पछि के गर्छिन् बिचरी उनले, तपाईँकै नै गल्ती छ भने पश्चात उनले भनेकी हुन्छन्, आखिर केशरीको कोखबाट बच्चा हुँदैन, कोखरी त केशरी त निसन्तान हुने भई भई मेरो छोरा पनि निसन्तान हुन्छ भनेपछि भने अब के होला त? बसन्तले आफ्नो केशरीको कोखबाट बच्चा गराउनका लागि धेरै प्रयास गर्नेछ र अब आउने भागमा भने केशरी र बसन्तको बच्चा हुनै पर्छ है साथीहरू। उता भने मास्टर र सिर्जनाको बिहे हुनुपर्छ। अब भने बसन्तले सिर्जनालाई भुलेर केशरीसँग बच्चा बनाउने प्लान गर्नुपर्छ। अब भने केशरी सिरियल भाग 76मा भने बसन्तले केशरीलाई माया गर्नुपर्छ र बसन्त र केशरीको बच्चा हुनुपर्छ। साथै उता सिर्जना र मास्टर मिलेर उनीहरू माया प्रेममा बसेर उनीहरूको विवाह हुनुपर्छ। साथै उता आमाले पनि केशरीको मनको कुरा बुझ्नुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिनुहोला। साथै हजुरहरू यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो हजुरलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। साथै हजुरहरू केशरी सिरियल भाग 1 देखि 75 सम्म नछुटाइ हेर्ने को को हुनुहुन्छ कमेन्ट बक्समा म छु है भनेर कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुन्छ। आजलाई केशरी सिरियल भाग 75 को रिभ्यू यति नै, बाँकी भने केशरी भाग 76 आएपछि लिएर आउनेछु। आजलाई यति नै, जय केशरी।